टाढोदेखि आउनुभयो?
हामी सङ्खुवासभाबाट आएको।
अलिकति बोल्दै। सङ्खुवासभादेखि। यो हजुरको पहिलो पटक हो?
हजुर।
कतिजना हुनुहुन्छ हजुरहरू?
हामी त 5 जना छौँ यहाँ अहिले, तर मेरो चाहिँ फर्स्ट टाइम आएको यहाँ।
हजुर। यो हजुरले जस्तै समाचारहरूमा या भनौँ विभिन्न मिडियाहरूमा देखिराख्नु भएको श्रम संस्कृति पार्क र तपाईँ स्वयं आफै यहाँ आएर घुमिरहँदाखेरि देख्नुभएको श्रम संस्कृति पार्कमा कति फरक पाउनुभयो?
हजुर। म चाहिँ खास गरी साथीहरूको थ्रुबाट आएको हो।
हजुर।
उहाँहरूले चाहिँ एकदम राम्रो छ, जानुपर्छ एकतालि हेर्नलाई चाहिँ भन्नुभएको थियो, अनि त्यही भएर यसो आएको। एकदम रमाइलो, रिफ्रेसमेन्ट हुन्छ जे होस् यहाँ आएपछि चाहिँ। फोटो खिच्ने ठाउँहरू कस्तो राम्रो राम्रो छ होइन, अलिकति exciting extra out of the city.
हजुर। फरक कति रहेछ? रियलमा आफू खुट्टा टेकिरहँदा र मिडियाहरूमा देखिरहँदाको अन्तर कस्तो रहेछ?
फरक त मैले चाहिँ खास चाहिँ मिडियामा त्यति धेरै हेरेको थिएन, बट स्टिल कहिलेकाहीँ मलाई त्यहाँको चाहिँ भिडियो देखाउनु भएको थियो, त्यो भित्र चाहिँ हामी जान पाएन।
ए, देख्नु भएको थिएन? हजुर।
आज त्यो गोर्खा उसले बनाउनु भएको रहेछ नि, त्यहाँ चाहिँ जान मन थियो, सायद अब नेक्स्ट टाइम मेबी।
यो उद्देश्य श्रम संस्कृति पार्क घुम्नकै लागि सङ्खुवासभादेखि आउनुभयो या अरू केही थियो?
अरू पनि केही काम थियो, बट अब आएको बेलामा हेर्न त पर्यो नि त के छ प्रगति।
हजुर। अब तपाईँले यहाँ हेरिसक्नु भए पश्चात या मेयर हर्क साम्पाङज्यूको विषयमा त धेरै सुन्नु भएको छ।
हजुर एकदम।
जनप्रतिनिधि कस्तो हुनुपर्ने रहेछ, उहाँलाई हेरेर के लाग्छ?
सेल्फ लेस, आफू आफ्नो बारेमा नसोचिकन जनताहरूको बारेमा, जनताहरूको हितको बारेमा सोच्नुहुने चाहिँ उहाँलाई एकदम मेरो तर्फबाट चाहिँ धेरै रेस्पेक्ट छ।
तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँको आफ्नै निजी तरिकाले हेर्दाखेरि आफ्नो विचार राख्नु पर्यो भने?
म खासै राजनीति क्षेत्रतिर चाहिँ मेरो त्यस्तो धेरै इन्ट्रेस्ट छैन, तर चाहिँ उहाँको जुन यो श्रमहरू, उहाँको जुन कार्यहरू देखेर हुन्छ नि, मलाई चाहिँ लाग्छ सायद अरूहरूले पनि त्यसरी नै केही ज्ञान लिनुभयो भने चाहिँ हाम्रो देश अलिकति चाँडै विकास हुन्छ।
हजुर, मलाई 2 मिनट समय दिनुहोस् ल। अब राजनीतिको विषय निकाल्नुभयो, युवा पुस्तामा पछिल्लो समय यति धेरै राजनीति वितृष्णा किन आयो होला? तपाईँ पनि युवै हुनुहुन्छ, पक्का विद्यार्थी पनि हुनुहुन्छ होला।
म त युवा नै छु। हजुर, सायद खै के भन्नु, म त्यस्तो धेरै राजनीतिमा न पहिलादेखि इन्ट्रेस्ट थियो।
हजुर।
अब आफ्नै कस्तो भने हाम्रो चाहिँ सानोदेखिकै एजुकेसन हुन्छ नि त, अब ठुलो हुने, राम्ररी पढ्ने, राम्ररी पढेपछि जागिर खाने, सबैलाई अब त्यसरी नै सिकाइएको हुन्छ, न देश न यताउता। आफ्नो पर्सनल कस्तो हुन्छ भने पर्सनल इन्ट्रेस्टकै बारेमा मात्रै सिकाएको हुन्छ क्या।
हजुर।
अब भोलि पर्सि भविष्यमा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, देशको लागि त कसैले भन्दैन नि त, तैँले गएर भोलि पर्सि देशको लागि गर्नुपर्छ भनेर त त्यसरी सिकाइएको हुन्न नि त।
यो चाहिँ महत्त्वपूर्ण कुरा निकाल्नुभयो।
हजुर।
भनेपछि विद्यालयहरूमा या कलेजहरूमा देशको लागि योगदान गर्नुपर्ने विषयमा चाहिँ थोरै सिकाइन्छ।
हजुर, त्यो चाहिँ सायद अब मैले नटिपेको हो यो कुरामा, यो विषयमा, या अलि सिकाउनमा कमी भएको हो।
तपाईँलाई चाहिँ केमा कमी भयो जस्तो लाग्छ?
मलाई
सिकाउनमा कमी भयो कि तपाईँ आफैले चासो लिनुमा कमी भयो कि?
दुईवटै।
दुईवटै। आगामी आउने दिनहरूमा युवा पुस्ताले राजनीतिलाई बुझ्न चाहिँ कति जरुरी रहेछ? अब
जरुरी त एकदमै रहेछ, तर अलिकति पछाडि परेछु म चाहिँ सायद।
अलिक पछाडि पर्नुभयो।
हजुर।
तपाईँले भोट कार्ड त बनाउनु भएको छ?
भोट कार्ड बनाएका छ, भोट लगाएको पनि छु एकपटक, फर्स्ट टाइम।
भोट लगाउनु भएको छ? तपाईँले लगाउनु भएको भोट सम्झिरहनु हुँदा सही ठाउँमा लगाउनु भयो जस्तो लाग्छ या अलिकति रिग्रेट फिल हुन्छ अहिले?
हजुर। हाम्रो ठाउँमा चाहिँ मलाई चाहिँ सही नै लाग्छ।
भनेपछि तपाईँहरूको सङ्खुवासभा कुन गाउँपालिकामा हुनुहुन्छ तपाईँ?
म सङ्खुवासभा खाँदबारी नगरपालिकामा छु।
सरी, खाँदबारी।
हजुर।
उहाँको प्रमुखज्यू चाहिँ कस्तो हुनुहुन्छ?
प्रमुखज्यूको कार्यहरू त राम्रै छ, राम्रो नै छ। मलाई चाहिँ जे होस् चित्त बुझ्छ, त्यति धेरै अब इन्ट्रेस्टेड नभएर होला, उहाँको कन्टिन्यू फलोअप नभएर होला, तर जे होस् कतै कतै जाँदाखेरि यसो उहाँहरूको कार्यहरू सुनिन्छ, अब ठिक त ठिकै लाग्छ, त्यति धेरै अब पर्फेक्टै नभए पनि।
हजुर। स्वतन्त्र मेयरहरू आउनु भएको छ नि, जस्तै सिस्टर पछिल्लो समयमा हाम्रो गोपाल हमालज्यू, बालेन शाह, मेयरहरूको साम्पाङज्यूहरू आउनु भएको छ नि देशमा।
हजुर। हजुर।
विकल्पको रूपमा, राजनीतिक विकल्पको रूपमा उहाँहरूलाई धेरैजना तपाईँहरू जस्तो विशेष गरेर युवा पुस्ताले अत्यधिक धेरै मन पराउनुहुन्छ।
हजुर।
त्यस्ता जनप्रतिनिधिहरू आउनु भएपछि देश बनिन्छ भन्ने कुरामा चाहिँ अब कति ढुक्क हुनुहुन्छ तपाईँ?
चाँडै नै देश बनिन्छ। उहाँ जस्ता जनप्रतिनिधिज्यूहरू चाहिँ आउनुभयो भने सायद अलिकति स्पिड चाहिँ बढ्छ।
देशको विकास सन्देश छोड्न हस्।
स्पिड बढ्छ। धन्यवाद छ हजुर। जाँदा जाँदै हजुरको नाम पनि भनिदिनु होला।
मेरो नाम चाहिँ सन्जु थापा मगर हो।
सन्जु थापा मगर।
अब मैले भनेको केही कुरो केही नराम्रो लाग्यो भने चाहिँ माइन्ड नगरिदिनु होला है।
ल हस्, धन्यवाद हजुर। नमस्कार हजुर।
नमस्कार।
तपाईँ ठिकठाक हुनुहुन्छ?
नमस्कार।
यो हजुरको श्रम संस्कृति पार्कमा पहिलोचोटि हो या योभन्दा अगाडि आउनु भएको थियो?
एकदमै। दोस्रोचोटि हो यो चाहिँ।
दोस्रोचोटि। तपाईँ घर चाहिँ कहाँ हो?
हजुर। घर चाहिँ धनकुटै हो हाम्रो।
धनकुटा।
हजुर। अहिले बसोबास चाहिँ धरान।
पहिलोचोटि आउनुहुँदा र दोस्रोचोटि छिर्नु हुँदाखेरि कति फरक पाउनुभयो?
खोइ मलाई त पहिला त धेरै मान्छे हुनुहुन्थ्यो, अहिले त अलिक कम देख्दैछु।
आज अलिकति बिहिबार भएर पनि होला, बार नभएर पनि होला।
अलिक कम, हजुर, त्यही भएर के भन्छ स्याटरडे चाहिँ धेरै आउनुहुन्छ होला।
हजुर। कस्तो लाग्छ नि तपाईँलाई श्रम संस्कृति पार्कमा छिरिरहँदाखेरि पछिल्लो समयमा अत्यन्तै धेरै पर्यटकको गन्तव्यको रूपमा विकसित हुँदै गएको यो पार्क, तपाईँ पनि आउनु भएको छ।
हजुर।
तपाईँहरूको स्थानीय तहमा यस्ता किसिमको विभिन्न संरचनाहरू निर्माण भएको छ कि छैन? धरानदेखि के सिक्न सकिन्छ जस्तो लाग्छ?
हाम्रोतिर चाहिँ यस्तो छैन, श्रमदानै गरेर चाहिँ छैन।
हजुर हजुर।
यहाँको संरचना हेरेर चाहिँ एकदमै केही हुन्छ, श्रमदान गरेर पनि केही हुन्छ भन्ने चाहिँ सिक्न सकिने रहेछ भन्ने कुरा म चाहिँ जानकारी दिलाउन चाहेँ।
अब तपाईँ श्रम संस्कृति पार्क आउनु भएको छ, नाम नै श्रमबाट बनेको पार्क, त्यसमा मेयर हर्क साम्पाङज्यू त अवश्य जोडिनुहुन्छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ कस्तो जनप्रतिनिधिको रूपमा हजुरले लिनुहुन्छ?
उहाँ चाहिँ मलाई चाहिँ यस्तो कुरा धेरै बोल्न आउँदैन होइन, तर पनि उहाँ चाहिँ एकदमै के भन्छ केही गर्ने मान्छे, अब देशको लागि केही गर्छु भनेर अगाडि बढ्नुहुने व्यक्ति जस्तै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। तपाईँ पनि युवा हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ।
हजुर।
हेर्दाखेरि एउटा युवा पुस्तामा राजनीतिक चेतना हुन चाहिँ कति जरुरी रहेछ जस्तो लाग्छ अब यो देशमा?
एकदमै अब एकदमै हुनु जरुरी रहेछ। त्यो पुरानै मान्छेहरूलाई मात्रै फलो गरेर चाहिँ केही नहुने रहेछ होइन। अब केही गर्छु भन्ने युवाहरूलाई चाहिँ ठाउँ दिनुपर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि
पुरानै मान्छे जस्तै अब पुरानै बुढा नेताहरू हुनुहुन्छ नि, उहाँहरूको पछि पछि लाग्दा चाहिँ केही नहुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
बुढा नेता भन्नाले तपाईँले विशेष गरेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई भन्नु खोज्नु भएको हो।
हुनुहुन्छ नि हाम्रो अग्रजहरू नै हुनुहुन्छ। हजुर। हजुर, उहाँहरू हुनुहुन्छ नि त। हजुर। उहाँहरूको पिछा लाग्दा चाहिँ केही नहुने रहेछ जस्तो लाग्छ मलाई अहिले हर्क साम्पाङलाई हेरेर चाहिँ।
हजुर।
हर्क बालेन भनौँ न।
यो राजनीतिक वितृष्णा छ नि तपाईँहरूमा, युवा पुस्तामा।
हजुर हजुर।
राजनीति भन्ने चाहिँ सम्भवतः नाम सुन्न पनि मन पराउँदैनन्, तर राजनीति चेत चाहिँ हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
होइन, देशमै बसिसकेपछि अब हुनु पर्दो रहेछ अलिअलि त।
तपाईँको भोटिङ कार्ड छ?
मेरो छ।
योभन्दा अगाडि तपाईँले पक्कै पनि के आफ्नो अमूल्य मत चाहिँ दिइसक्नु भएको छ
म चाहिँ यसपालि त झन् दिनै नजानु भन्ने कुरा गर्दैछु म। केही हुनेवाला चाहिँ छैन।
84मा।
हजुर, म त जाँदै नजाने भन्दैछु, घरमै मजाले आराम गरेर बस्ने भन्दैछु।
तपाईँको स्थानीय तहमा चाहिँ कस्तो किसिमको जनप्रतिनिधिहरू हुनुहुन्छ नि यहाँदेखि भन्नुपर्दा कति सन्तुष्टि हुनुहुन्छ तपाईँ?
हाम्रोतिर त कस्तो हुनुहुन्छ र अहिले पनि त्यही अब त्यस्तै हुन्छ, पुरानैहरू हुनुहुन्छ। त्यही छ कि त्यहीँ चलखेल, त्यही पुरानो दुइटाहरूलाई मात्रै पछ्याएको पछ्याएकै गर्ने खालके हुनुहुन्छ कि गाउँमा चाहिँ।
उहाँहरू चाहिँ कुन पार्टीदेखि हुनुहुन्छ याद छ तपाईँलाई?
त्यही एमाले काङ्ग्रेस त्यही त हो, सधैँभरि उहाँहरू नै हो।
सधैँभरि उहाँहरू नै हो। परिवर्तन के के पाउनु भएको छ?
परिवर्तन खोइ केही छैन। अब भोट आउने के भन्छ चुनाव भएको दिन चाहिँ नमस्कार नमस्कार गर्दै गाउँमा आउनुहुन्छ, त्यस पछाडि कहाँ जानुहुन्छ हुन्छ थाहा हुँदैन हामीलाई। हो त्यो हेर्दा चाहिँ
भेट्न चाहिँ हुन्छ तपाईँहरूले आफ्नो प्रमुखलाई?
हुन्छ, गाउँकै पनि हुनुहुन्छ नि त।
ए, अब भनेपछि श्रम संस्कृति पार्कदेखि तपाईँ जस्तो सबैजना युवालाई तपाईँको मनमा लागेको तपाईँको निजी विचार है, विचार मिल्नुपर्छ भन्ने त हुँदैन नि, तपाईँको आफ्नै विचार हुनसक्छ, अरू कसैको आफ्नै विचार हुनसक्छ।
हजुर।
सन्देश छोड्न पर्यो भने र आगामी आउने दिनहरूमा जनप्रतिनिधि चुन्न पर्यो भने कस्तो जनप्रतिनिधि चुन्नुपर्छ होला, के गर्नुपर्छ होला भन्ने विषयमा अलिकति भनिदिनुहोस् न।
अब कस्तो साँच्चै भन्नुपर्दा त हर्क साम्पाङ जस्तै सुन्नुपर्ने हो। अब गाउँमा तर त्यस्तो मान्छे चाहिँ अहिलेसम्म हुनुहुन्न हाम्रोतिर चाहिँ। गर्छु भनेर चाहिँ अगाडि बढ्नुहुन्छ, तर अब सबै कुरा भइसकेपछि आफ्नो स्वार्थ पुरा भइसकेपछि चाहिँ हिँड्नुहुन्छ, त्यस्तै छ।
ए,
अनि अब यस्तै मान्छे जस्तै हर्क साम्पाङ उहाँहरू जस्तै मान्छे आउनुभयो भने चाहिँ जे होस् गर्नु नै हुँदो रहेछ भनेर विश्वास हुँदो रहेछ।
उहाँले पछिल्लो समयमा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, याद छ हजुरलाई?
छैन हौ, हामीलाई त केही छैन।
मेयर हर्क साम्पाङज्यूले?
हाम्रो त फेरि बसाइ धनकुटा हो, हाम्रो सबै माथि नै हुन्छ।
ए,
यहाँ चाहिँ हाम्रो अब बसाइ अब
उहाँको टिम बनाउँदै हुनुहुन्छ देशभरि, त्यसमा तपाईँलाई जोडिनु मन छ?
हजुर मजाले हामी त सबै छोडेर उहाँसँगै जोडिनु, यस्तै राम्रो काम गर्नु हुँदै जानुभयो भने।
सामाजिक सञ्जालमा उहाँको पोस्टहरू हेरेर नम्बर लिएर फोन गर्नुभएको छ टिममा जोडिनका लागि?
छैन छैन, त्यस्तो केही छैन।
जोडिने इच्छा छ?
छ अब
कसै मार्फत तपाईँलाई जोडिनका लागि माध्यम बनिदियो या फोन नम्बरहरू उपलब्ध भयो भने तपाईँ तत्काल फोन गर्नुहुन्छ?
उहाँलाई कि उहाँको सङ्गठनलाई?
हजुर, सङ्गठनमा जोडिनका लागि।
ठिकै छ, हामी चाहिँ
तपाईँ लगायत तपाईँको पछाडि अन्य युवाहरू पनि लिएर आउनुहुन्छ कि?
मजाले। अब त वाक्क भइसक्नुभयो नि त, किनभने गाउँघरमा पनि वाक्कै भइसक्नुभयो, केही नहुने रहेछ, केही नहुने रहेछ, यो दुइटालाई मात्रै पछाडि त केही नहुने रहेछ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर।
मजाले।
तपाईँलाई चाहिँ राजनीति गर्ने कति विचार छ नि?
मलाई त छैन, मलाई त छैन।
छैन।
छैन। र पनि आफूले देखेको कुरा, भोगेको कुरा त अब छर्लङ्गै स्पष्ट देखेको कुरा त भन्न पाइयो होला नि त होइन? आफूले आफ्नो विचारमा लागेका कुराहरू त त्यति मात्रै हो।
अब अन्तिममा हजुरलाई, तपाईँ आफ्नो जीवनमा राजनीतिक चेतना थोर बहुत राख्नु भएकै छ,
हजुर हजुर
योभन्दा अगाडि आफ्नो बहुमूल्य मत पनि दिँदै आउनुभएको छ।
हजुर।
अब आउने आगामी दिनहरूमा आफूले चुनेको जनप्रतिनिधिदेखि आफै निराश भइन्छ भने राम्रो जनप्रतिनिधि चुन्नका लागि के गर्न सक्छु जस्तो लाग्छ आफ्नो साइडदेखि चाहिँ? तपाईँ लगायत तपाईँको वरिपरि रहनुभएको समाज, तपाईँको साथीभाइ र तपाईँको परिवारलाई।
त्यो के भन्छ, राम्रो चुन्नको लागि अब के भन्छ, पुरानोहरूलाई त अब वास्तै नगर्नु होला नि त राम्रो चुन्नको लागि होइन?
हजुर।
त्यही होला।
हजुर।
अब राम्रो चुन्नलाई चाहिँ अब पुरानोहरूलाई चाहिँ अब किक आउट गर्नु पर्यो होला।
पर्यो। धेरै जस्तो युवा पुस्ताहरू अहिले विदेश जाने चलन छ, महिला होस् या पुरुष।
हजुर हजुर।
तपाईँ चाहिँ देशमै बस्नुहुन्छ या विदेश जानुहुन्छ?
म चाहिँ देशमै।
देशमै बसेर के गर्नुहुन्छ?
हजुर, म चाहिँ हाउसवाइफ हो खासमा, हाउसवाइफ हो, दुईवटा बच्चा छन्, बच्चा हुर्काउन त्यही छ मेरो, देशमै हो, बाहिर जाने चाहिँ।
हजुर हजुर। बच्चा हुर्काउने, बच्चा पढाउनुहुन्छ, यो देशमै के गरेर बस्नुहुन्छ।
हजुर हजुर, बच्चा पढाउनु। हजुर।
ल, अत्यन्तै धेरै धन्यवाद छ, सचेत सोच राखिदिनु भएको छ। श्रम संस्कृति पार्कदेखि एउटा सन्देश छोडिदिनुहोस् न सबैजनालाई, के भन्नुहुन्छ?
सबैजनालाई यो एकदमै अब सुन्दै पनि अलिक कस्तो छ भन्दा अब श्रम गरेर बनेको पार्क हो। मान्छेहरूले पनि अब यस्तो खोलाको छेउमा पनि यति राम्रो हुने रहेछ भन्ने कुरा अब सबैजनाले यहाँ हेरेर थाहा भइहाल्छ। त्यही भएर श्रम गरेर पनि केही हुन्छ भन्ने कुरामा चाहिँ एकदमै हर्क सरलाई नै अब उहाँले नै यो राम्रो यसरी बनाएर उहाँले नै देखाइदिनु भयो नि त, प्रुभ गरिदिनु भयो। त्यही भएर आउनु होला भन्न चाहन्छु, हेरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ, Thank.
ल आदरणीय दर्शक महानुभावहरू, यति बेला श्रम संस्कृति पार्कदेखि अत्यन्तै धेरै यहाँनिर एउटा ग्रुपमा आउनु भएको छ पर्यटकज्यूहरू, त्यसमा उहाँ चाहिँ विशेष अगाडि बढ्नु भएको छ, उहाँलाई सोध्छु। नमस्कार हजुर, कहाँदेखि?
नमस्ते हजुर, मेरो नाम चाहिँ पूजना राई, मेरो घर चाहिँ उदयपुर गाईघाट त्रिनपा 1।
हजुर हजुर
उहाँ हामी चाहिँ यहाँ उदयपुर मात्रै भन्नु मिलेन, लिम्चुङबुङबाट पनि आउनुहुन्छ।
हजुर।
हाम्रो लिम्चुङबुङको उहाँ चाहिँ वडा अध्यक्षज्यू यहाँ आउनुहुन्छ उहाँ एकदमै।
एहे, ओहो, उहाँ चाहिँ जनप्रतिनिधि। ल नमस्कार हजुरलाई पनि।
हजुर
हजुरसँग यति भनिसकेपछि एक दुईवटा प्रतिक्रिया लिइहाल्छु पहिले हजुरसँग।
हस् हस् भन्नुहोस्।
तपाईँले सामाजिक सञ्जाल कतै देखिराख्नु भएको या विभिन्न न्युजहरूमा देखिराख्नु भएको श्रम संस्कृति पार्क, तपाईँ आफै आएर खुट्टा टेकिरहँदाखेरि फरक कति पाउनुभयो?
हजुर हजुर हजुर। फरक त म योभन्दा अगाडि पनि आएको यहाँ, पहिले पनि आयोरी घुमिवरी गएर उहाँहरू सबैलाई भने, उहाँहरूलाई उहाँ एकदम आउनु मन इच्छा राख्ने चाहिँ उहाँ हो।
एहे हजुर हजुर। एहे हजुर।
उहाँ चाहिँ एकदम इच्छा राख्नु भएको थियो।
तपाईँ चाहिँ भनेपछि टुरिस्ट गाइड भएर आउनुभयो?
म गाइडै भएर आएँ, हेर्नुहोस्, गाइडै भएर आएँ, उहाँहरूलाई ल्याएँ, उहाँहरू पनि खुसी हुनुभयो।
हजुर
यस्तो अब यतिको हुनु भनेको अब हामीले पनि अब कहिले काहीँ देखेको थिएन नि त, यसरी मान्छेले श्रमदान श्रमदान भन्छ होइन, तर काहीँ देखाएको थिएन।
हजुर।
तर यहाँ आइसकेपछि के हो भन्ने कुरा खुलस्त हामीले देख्छौँ कि होइन भन्नु न, कस्तो ठाउँ थियो अहिले कस्तो भयो भनेर त यहाँ छिर्नु बित्तिकैदेखि हामीले देख्छौँ। अरू त के भन्नु होइन, यो बुझेको हामीले देखेको सबै कुरा यहीँ छ, छर्लङ्गै छ।
हजुर।
अब अरू त सबैले देखि नै राख्नु भएको छ। हामी बरु अलि ढिलो चाहिँ आयौँ, मान्छे कहाँ कहाँबाट आएर हेरेर गइसक्नुभयो, तर हामी आउनु चाहिँ अलि ढिला भयो।
एक शब्दमा हजुरलाई मेयर हर्क साम्पाङज्यू कस्तो किसिमको जनप्रतिनिधि होला जस्तो लाग्छ?
हजुर, उहाँ चाहिँ धेरै अगाडि आउनु पर्थ्यो, धेरै अगाडि आउनुभएको अझै योभन्दा धेरै नै हामीले राम्रो राम्रो कुराहरू देख्थ्यौँ होइन, बुझ्थ्यौँ। हरेक ठाउँमा यस्तै राम्रो ठाउँहरू बन्थ्यो, अगाडि नै आउनुभएको राम्रो हुन्थ्यो, तर पछि आउनुभयो, आउँदा पनि एकदमै राम्रो लागेको छ मलाई चाहिँ एकदमै। म उहाँलाई चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ एकदमै म उहाँको डाइहार्ड फ्यान भन्दा नि भयो र उहाँलाई आफ्नो कार्यकालको एकदमै शुभकामना दिन्छु।
हस्, धन्यवाद छ, विचार राखिदिनु भएको छ एकदमै।
धन्यवाद। हस्। हस्।